नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। हामी तपाईहरुलाई नेपाली फिल्मका जानकारीमा नभएका विषयहरूलाई तपाईहरुमाझ तस्करी गर्दछौँ। तपाईहरुलाई नेपाली फिल्मसँग नजिक हुन चाहनुहुन्छ, तपाईहरु नेपाली कलाकारहरूको बारेमा हरेक एक जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरू सहयोगीको रूपमा तपाईहरुलाई साथ दिन सक्नेछन्। त्यस्तै हामी समय समयमा फिल्मभन्दा बाहिरको जानकारी पनि दिइरहेका हुन्छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य पनि भिडियोको कमेन्ट बक्समा बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरुले भिडियोको शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। आज हामी नेपाली फिल्मका स्टाइलिस अभिनेताको रूपमा चिनिएका सलिनमान बनियाको बारेमा केही जानकारी तपाईहरुलाई दिन गइरहेका छौँ। सम्भवतः तपाईहरुलाई यो कुरा थाहा नहुन पनि सक्छ सलिनमान बनियाको बारेमा। अभिनेता सलिनमान बनिया भन्ने बित्तिकै तपाईहरुलाई झट्ट दिमागमा आउने अनुहार नै ए मेरो हजुर दुईका अभिनेता नै हुन्। सलिनमान बनियाले फिल्म ए मेरो हजुर दुईबाट अभिनेताको रूपमा डेब्यू गरेका थिए। यो फिल्म रिलिजभन्दा अगाडि नै सलिनमानको निकै चर्चा भइसकेको थियो, किनकि उनको ड्रेसअप र हेयर स्टाइलले धेरैको ध्यान खिचेको थियो र फिल्म प्रदर्शनभन्दा अगाडि नै सलिनले नेपाली फिल्ममा आफ्नो बलियो उपस्थिति जनाउने र आफूलाई राम्रो रूपमा अगाडि बढाउने भन्ने अनुमान विश्लेषण कतिपयले गरिसकेका थिए। फिल्म ए मेरो हजुर दुई प्रदर्शनमा आएपछि सलिनमानको लोकप्रियता अझ चुलियो। भलै उनको अभिनय रुचाइएन, तर उनको लुक्स र हेयर स्टाइललाई दर्शकहरूले औधी रुचाए। सम्भवतः नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि अभिनेताको यो प्रकारको लुक्स, हेयर स्टाइल र ड्रेसअप छैन र नेपालमा विरलै यस्ता अभिनेता छन् जसले आफ्नो ड्रेसअपमा आफ्नो हेयर स्टाइल फरक बनाउने खालकोमा मेहनत गरेका हुन्। सलिनमान यो कुरामा निकै चासो दिने गर्दछन्। उनी आफूलाई कसरी फरक देखाउने भन्ने कुरामा निकै सचेत रहने गरेका छन्। अभिनेता सलिनमानको हेयर स्टाइल र ड्रेसअपले नै ए मेरो हजुर दुईबाट सलिनमानले आफूलाई ठूलो दर्शकमाझ चिनाउन सफल भएका थिए। यो फिल्मले उनको करियर अर्थात् उनको फिल्मी करियरलाई एउटा इट्टा थप्ने काम गर्न सफल भएको थियो। ए मेरो हजुर दुईबाट अभिनेता सलिनमानले सुखद डेब्यू गरेपछि उनको क्रेज युवा पुस्तामाझ निकै बढेको थियो। यही कारण अभिनेता सलिमान बनियालाई फिल्ममा लिन निर्माता निर्देशकबीच हानाथाप सुरु भएको थियो। अभिनेता सलिमान बनियालाई ए मेरो हजुर दुई पछि धेरै फिल्मबाट अफर आएका थिए। निर्देशक सुदर्शन थापा समेतले अभिनेता सलिमान बनियालाई फिल्म अफर गरेको भन्ने चर्चा फिल्म वृत्तमा छ। उनलाई 20 लाखसम्म तिरेर फिल्ममा अभिनय गराउनका लागि निर्माता निर्देशक तयार रहेका भन्ने खबरहरू पनि ए मेरो हजुर दुई रिलिजको केही समयपछि नै आउन थालेका थिए। तर अभिनेता सलिमान बनियाले तत्कालै कुनै फिल्म गरेनन्। लगभग उनले 2 वर्षपछि फिल्म यात्रा साइन गरेका थिए। यो फिल्मको कथावस्तु उनलाई निकै मन परेका कारण अभिनेता सलिमान बनिया फिल्म यात्रा गर्न तयार भएका थिए। उनले फिल्म यात्रा गर्न तयार हुनुको अर्को पनि के कारण थियो भने फिल्ममा केही एक्सन दृश्यहरू थियो। अभिनेता सलिमान बनियालाई एक्सन जनराका फिल्म मनपर्ने र आफूलाई पनि एक्सन फिल्म गर्न मनपर्ने भएका कारण उनले यात्रा गर्नुको एउटा प्रमुख कारण यो पनि मानिएको छ। अभिनेता सलिमान बनियाले अभिनय गरेको दोस्रो फिल्म यात्रा 1.5 वर्ष अगाडि प्रदर्शनमा आएको थियो। फिल्मलाई सम्राट शाक्यले निर्देशन गरेका थिए भने स्वर्गीय केशव भट्टराईले निर्माण गरेका थिए। यो फिल्म बक्स अफिसमा खासै सफल हुन सकेन, तर अभिनेता सलिमान बनियाको अभिनय भने दर्शकहरूले निकै रुचाएका थिए। ए मेरो हजुर दुई भन्दा अभिनेता सलिमान बनियाको अभिनयमा निकै निखारता आएको भनेर दर्शकहरूले प्रशंसा गरेका थिए र समीक्षकहरूले पनि उनको अभिनय ए मेरो हजुर दुई भन्दा धेरै राम्रो रहेको भनेर प्रशंसा गरेका थिए। उनको फिल्ममा केही एक्सन दृश्यहरू पनि थियो। ती एक्सन दृश्यहरूलाई पनि दर्शकहरूले निकै रुचाएका थिए। एक्सनमा अभिनेता सलिमान बनियाले मेहनत गरेको भनेर दर्शकहरूबाट प्रशंसा मिलेको थियो। यसकारण पनि अभिनेता सलिमान बनिया आफूलाई ए मेरो हजुर दुई भन्दा यात्रा निकै राम्रो लाग्ने भनेर बताउँदै आएका छन्। तर अभिनेता सलिमान बनियाले फिल्म यात्रापछि भने लगभग 1.5 वर्ष भयो यो बीचमा उनले कुनै पनि फिल्म साइन गरेका छैनन्। उनका धेरै प्रशंसकहरू यो जान्न इच्छुक छन् कि अभिनेता सलिमान बनियाले किन फिल्म साइन गरिरहेका छैनन्, अब उनको फिल्म कहिले आउँदैछ भनेर दर्शकहरू जान्न इच्छुक छन्। किन अभिनेता सलिमान बनियाले यति लामो समय फिल्म साइन नगरिकन बसेका छन्? केही कारण त होला नि। दर्शकहरूको मनमा यो प्रश्नले डेरा जमाइरहेको छ। अभिनेता सलिमान बनियाले यात्रापछि कुनै पनि फिल्म साइन नगर्नुको कारण राम्रो स्क्रिप्टबाट अफर नआएको र अब आफू चुजी हुने गरेको भनेर अभिनेता सलिमान बनियाले केही महिना अगाडि एक कार्यक्रममा बताएका थिए। अभिनेता सलिमान बनियाले अहिले तत्काल कुनै पनि फिल्म नगर्नुको कारण उनलाई राम्रो फिल्मबाट स्क्रिप्ट नआएको भन्ने रहेको सलिमान बनियाको भनाइ छ। सलिमान बनिया धेरै फिल्म गर्ने सोचमा छैनन्। उनी थोरै फिल्म गर्ने तर राम्रो फिल्म गर्ने भन्ने निर्णयमा छन्। यसकारण पनि अभिनेता सलिमान बनियाले अफर आएका धेरै फिल्महरू नकार्दै आइरहेका छन्। यात्रापछि पनि उनलाई धेरै निर्माताहरू निर्देशकहरूले फिल्म अफर गरेका थिए, तर उनलाई कुनै पनि फिल्मको स्क्रिप्ट चित्त बुझेको छैन। उनलाई 20 लाखदेखि 25 लाखसम्म पारिश्रमिक दिएर फिल्म खेलाउन पनि निर्माता निर्देशकहरू तयार रहेको अवस्था छ। तर सलिमानले कुनै पनि फिल्मको कथावस्तु मन नपराएका कारण पारिश्रमिक धेरै अफर हुँदैमा फिल्म नगर्ने भन्ने निर्णयमा बसेका छन्। अभिनेता सलिमान बनियाले धेरै पारिश्रमिक अफर हुँदा पनि किन फिल्म गरिरहेका छन्, यो पनि एउटा दर्शकहरूलाई चासोको विषय हो। किनकि नेपालमा धेरै यस्ता अभिनेताहरू छन् जसले राम्रो पारिश्रमिक पाएपछि कथावस्तुमा खासै ध्यान दिँदैनन्। तर अभिनेता सलिमान बनिया कथावस्तु राम्रो हुनुपर्छ, पैसा जति भए पनि हुन्छ भन्ने सोचाइमा छन्। अभिनेता सलिमान बनियाले पटक पटक भन्ने गरेका छन्, मलाई पैसाले खासै ठुलो अर्थ राख्दैन, राम्रो फिल्म गर्न पाए मलाई पुग्छ। अभिनेता सलिमान बनियाको यो भनाइ हो। सलिमान बनिया किन पनि पैसाको पछाडि मरिहत्ते गरेर लागिरहेका छैनन् भन्ने कुरा तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ। अभिनेता सलिमान बनिया सम्भवतः नेपाली फिल्मका सबैभन्दा सम्पन्न परिवारका सन्तान हुन्। धेरै कमलाई थाहा छ सलिमान बनियाका पिता निकै धनाढ्य छन्, अर्थात् उनका पिताको निकै ठुलो व्यापार व्यवसाय छ। यसकारण पनि सलिमान बनियालाई पैसाकै पछाडि वा पैसाकै लागि भनेर फिल्म गर्नुपर्ने बाध्यता छैनन्। सानैदेखि सुख शैलमा हुर्किएका अभिनेता सलिमान बनियाले पैसाका लागि भनेर फिल्म खेल्न वा फिल्ममा डेब्यू गरेका पनि होइनन्। उनलाई धेरैले अभिनयमा जाऊ, तिम्रो लुक्स राम्रो छ भनेर सल्लाह दिएपछि उनी फिल्म लाइनमा आएका थिए। उनी फिल्म गर्नका लागि त्यस्तो मरिहत्ते गर्ने अभिनेतामा पनि पर्दैनन्। उनी बारम्बार भन्ने गर्छन्, मलाई राम्रो फिल्मबाट स्क्रिप्ट आयो भने फिल्म गर्छु, नभए मलाई फिल्म गर्नै पर्छ भन्ने कुनै दबाब छैन र म त्यो सोचाइबाट निर्देशित पनि छैन। अभिनेता सलिमान बनिया राम्रो फिल्मबाट वा राम्रो स्क्रिप्टबाट अफर आए मात्र, राम्रो टिमले अफर गरे भने मात्र फिल्म गर्ने भन्ने सोचाइ वा निर्णयमा बसिरहेका छन्। यसकारण पनि अभिनेता सलिमान बनियाले यात्रापछि राम्रो फिल्मबाट स्क्रिप्ट अफर नभएका कारण कुनै पनि फिल्ममा आबद्ध भएका छैनन्। तपाईँहरू धेरैलाई थाहा छ अभिनेता सलिमान बनियाको ड्रेसअप र हेयर स्टाइलले धेरैलाई मोहित बनाउने गरेको छ। तर उनको हेयर स्टाइललाई लिएर धेरैले आलोचना पनि गर्ने गरेका छन्, अर्थात् विभिन्न खाले टिक्का टिप्पणी पनि गर्ने गरेका छन्। उनको हेयर स्टाइललाई लिएर धेरैले उनलाई दुम्सी भन्ने गरेका छन्। यो कुराबाट उनी अनभिज्ञ भने छैनन्। अभिनेता सलिमान बनियालाई आफूलाई दुम्सी भनेकोमा खुसी लाग्ने भनेर पनि भन्ने गरेका छन्, किनकि उनलाई दुम्सी जनावर एकदमै मनपर्छ रे। दुम्सी तिखो काँडाले ढाकेको शरीर भएको वन्यजन्तु भएका कारण आफूलाई निकै राम्रो लाग्ने भनेर अभिनेता सलिमान बनियाले बताउने गरेका छन्। उनी भन्छन्, मलाई दुम्सी भन्दा दुःख लाग्दैन, झन् खुसी लाग्छ। अभिनेता सलिमान बनियाले ए मेरो हजुर जुईमा जुन ड्रेसअप र जुन हेयर स्टाइल बनाएका थिए, यात्रामा पनि डिट्टो त्यही थियो। किन उनले आफ्नो ड्रेसअप र हेयर स्टाइल परिवर्तन गर्न आवश्यक ठानेनन् फिल्म यात्रामा? यसबारेमा पनि अभिनेता सलिमान बनियाले भनेका थिए, यात्रामा मेरो हेयर स्टाइल फिट भएका कारण परिवर्तन नगरेको हुँ। यदि नसुहाएको हुन्थ्यो भने परिवर्तन अवश्य गर्थेँ। मलाई एउटै हेयर स्टाइल देखाउन मन छैन, मलाई अर्को फिल्ममा परिवर्तन पाउनुहुनेछ। एक्सन फिल्मको प्रस्तावको प्रतीक्षामा रहेका अभिनेता सलिमान बनियाले शनिबार नयाँ फिल्मको बारेमा आफ्नो इन्स्टाग्राममा आफ्ना प्रशंसकहरूको प्रश्नको जवाफ दिएका छन्। अभिनेता सलिमान बनियाले आफू सरप्राइजका साथ आउने सोचमा रहेको बताएका छन्। कोरोनाका कारण केही समय लाग्ने भए पनि आफू चाँडै खुसीको खबर लिएर आउने भनेर अभिनेता सलिमान बनियाले बताएका छन् र उनले आफ्नो भविष्यको योजनाबारे आफूलाई थाहा नभएको पनि बताएका छन्। तपाईँको भविष्यको योजना के छ भन्ने एक प्रशंसकको प्रश्नमा सलिमान बनियाले लेखेका छन्, मलाई मेरो भविष्यको योजनाको बारेमा थाहा छैन, तर अहिले म फिल्मभन्दा मेरो व्यवसायलाई प्राथमिकता दिँदैछु। तर मैले सोचेको जस्तो स्क्रिप्टबाट अफर आयो भने फिल्म पनि गर्न कुनै आपत्ति छैन। तपाईँहरूलाई एउटा जानकारी गराउँ, फिल्म यात्रापछि अभिनेता सलिमान बनियाले आफ्नो पिताको व्यवसाय सम्हाल्दै आएका छन्। उनको पिताको व्यवसाय निकै ठुलो भएका कारण अभिनेता सलिमान बनियाले आफ्नो पिताको व्यवसायलाई सम्हाल्दै आएका छन्। र अभिनेता सलिमान बनियाको पनि एउटा के सोच छ भने आफू सक्सेस बिजनेसम्यान बन्ने भन्ने अभिनेता सलिमान बनियाको लक्ष्य छ। यसकारण पनि उनी अहिले आफ्नो पिताको व्यवसाय सम्हाल्दै आएका छन्। तपाईँहरूलाई एउटा जानकारी के गराउँ भने अभिनेता सलिनमान बनिया नेपाली फिल्ममा आउनुभन्दा अगाडि नै कसैको प्रेममा थिए। उनले धेरै पटक सामाजिक सञ्जालमा आफ्नो प्रेमिकासँगको तस्बिरहरू सार्वजनिक गर्दै आइरहेका छन्। उनकी प्रेमिका हुन् प्रोफेसनल मेकअप आर्टिस्ट अस्पिना जिना श्रेष्ठ। उनी अस्पिनासँग लामो समयदेखि प्रेम सम्बन्धमा छन्। उनले सामाजिक सञ्जालमा प्रेमिकासँगका तस्बिरहरू साझेदार गर्दै आइरहेका छन्। प्रेम सम्बन्धमा रहेपछि कलाकारहरूलाई कहिले विवाह गर्नुहुन्छ भन्ने प्रश्न आउनु स्वाभाविक नै हो। अभिनेता सलिनमान बनियालाई पनि धेरै प्रश्नहरू आउने गरेका छन् विवाह कहिले गर्ने भन्ने विषयमा। यसको पनि जवाफ उनले शनिबार इन्स्टाग्राम मार्फत दिएका छन्। उनले आफूहरू चाँडै विवाह गर्ने सोचमा रहेको भन्ने जानकारी आफ्ना प्रशंसकहरूलाई दिएका छन्।